आदरणीय दर्शकवृन्दहरू, आज हामी इलामको कन्याम, जुन चाहिँ इलाम जिल्लाकै एउटा उच्च ठाउँमा आइपुगेका छौँ, जहाँ चाहिँ इलाम बगान हेर्नका निम्ति यहाँ विभिन्न ठाउँबाट देश विदेशका चाहिँ भिजिटर्सहरू, यात्रीहरू यो ठाउँसम्म धाउने गरिन्छ, जहाँबाट चाहिँ हामीले इलामका सम्पूर्ण ठाउँहरू साथै दक्षिणतर्फका झापा समेत हामीले प्रष्टसँग देख्न सकिन्छौँ। यहाँबाट हामीले के देख्न सकिन्छ भने विशेष गरेर यो चिया बगानहरू, तल्लो भेगको चिया बगान तपाईँले राम्रोसँग देख्न सक्नुहुन्छ। साथमा यता पश्चिम साइडमा पनि तपाईँ हेर्न सक्नुहुन्छ।
Oh, maybe we ought to turn it the other way.
यतापट्टि साइडमा हेर्नुहोस्, चिया बगान तपाईँले प्रष्टसँग देख्न सक्नुहुनेछ। हेर्नुहोस्, यही चिया बगानमा रमाउनका निम्ति धेरैभन्दा धेरै यात्रीहरू, भिजिटर्सहरू यो ठाउँमा आउने गरेको पाइन्छ।
It is.
That's 50 steps about.
यहाँ देशको मात्र नभएर विभिन्न विदेशी मित्रहरू पनि हुनुहुन्छ। यहाँ we have that special guest from, let's say, foreign guest. Please welcome to this video with your introduction, please. First of all, your
Hi, how are you? What's your name? How old are you? Where do you live? Is this in sound?
Okay, thank you very much.
Happy to hear.
Yeah, I just want to take this video for some purpose, let's say as a documentary of my that life.
Okay.
So I would like to have your introduction, please.
Okay. Hi, I'm Ted from far away from the United States, here for Habitat for Humanity, building a house.
Yes, please.
Okay.
And I think this is the first time of your to visit this place.
No.
Then how are you just enjoying this place?
Third time. No, well, this is a day off.
I see.
Recreation.
All right, then last question. Then what do you want to tell to other people who come to visit this place?
Do come visit. Okay.
Thank you, thank you, sir. Okay, भर्खरै हामीले विदेशी एकजना हामी गेस्टसँग कुरा गऱ्यौँ। तपाईँले अझै पनि हेर्न सक्नुहुन्छ यहाँ थुप्रै ठाउँहरू, यहाँका धेरैभन्दा धेरै ठाउँहरू चाहिँ चिया बगानले भरिएको ठाउँ तपाईँले प्रष्टसँग देख्नुहुनेछ। साथमा यो चिया बगानको बिचबिचमा धेरै यात्री साथीहरू, धेरै आगन्तुक साथीहरू चाहिँ फोटोमा, भिडियोमा रमाउँदै अगाडि बढ्ने क्रममा हामी देख्न पाइन्छौँ। यहाँसम्म आइपुग्न लागि हामीले यातायातका साधनहरू बस, कार, स्कर्पी जस्ता यातायातका साधन युज गर्न सकिन्छ। तपाईँले योभन्दा दक्षिणतर्फ हेर्न सक्नुहुन्छ, झापाको एरिया, माथिल्लो एरिया र यो इलामको धेरै भागहरू हामी देख्न सकिन्छौँ। र त्यसै गरी यहाँ चाहिँ हाम्रो विद्यार्थी मित्रहरू पनि हुनुहुन्छ। के छ, सब ठिक छ होइन? ल भन्नुहोस्, कुन ठाउँबाट आउनुभयो यहाँ? चितवनबाट। कस्तो लागिरहेछ? गुड, ओके, अल राइट। त्यसो भए हामी यो ठाउँबाट चारैतिर भिडियो मार्फत हामी देख्ने, देखाउने कोसिस गरिरहेका छौँ। हामी पूर्वतर्फ देखाउँदैछौँ। पूर्वतर्फ हामीले चाहिँ अब इन्डियाको बोर्डर जाने बाटो पशुपतिनगर भन्ने ठाउँ यसै पूर्वतर्फ हामी देख्न सकिन्छ। यो कन्यामको सबैभन्दा अग्लो ठाउँमा भिजिट गर्नका लागि यहाँ हजारौँभन्दा बढी यात्रीहरू चाहिँ रमाइरहेको अवस्थामा म एकजना यात्रीसँग कुरा गर्दैछु।
ल
हजुर, हाम्रो यस भिडियोमा तपाईँलाई स्वागत तथा नमस्कार र तपाईँले आफ्नो परिचयसहित अगाडि कुरा राखिदिनु होला।
धन्यवाद। म पार्वती कँडेल, इस्ल्यान्ड स्कुलबाट बच्चाहरूलाई टुर लिएर आएको। हामी अहिले यहाँ इलाममा घुम्दैछौँ, धेरै रमाइलो भइरहेको छ।
हजुर हजुर
बुढाहरू नि यतै घुमिरहेका छन्, फोटो खिचिरहेका छन्, कोही बसिरहेका छन् नमक्क परेर।
हजुर हजुर। अनि पिसल्यान्ड भन्नुभयो, यो कुन जिल्लाबाट आउनुभयो?
यहाँ हामी चितवन जिल्लाबाट आएको, चितवन जिल्लाको हजुर शैक्षिक भ्रमणको लागि।
हजुर, चितवन जिल्लाबाट। अब यो शैक्षिक भ्रमणका लागि तपाईँहरू यहाँ आइपुग्नु भएको छ भनेपछि तपाईँको यो पहिलोचोटि हो या त दोस्रो तेस्रोचोटि?
बच्चाहरूसँग आएको थिएँ पहिलोचोटि, तर म यो ठाउँमा चाहिँ पहिला पनि आइसकेको थिएँ।
भनेपछि तपाईँलाई कस्तो लागिरहेछ आज यो दृश्यहरू?
धेरै रमाइलो आइरहेको छ, धेरै रमाइलो। चिया बगानमा घुम्न पाउँदा यो ठाउँ
भनेपछि तपाईँले यो ठाउँमा आइपुग्नु भएपछि तपाईँले अन्य जो आउन चाहने व्यक्तिहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
यहाँ धेरै राम्रो छ, त्यहाँ गएर घुम भन्न चाहन्छु, त्यही हो सर।
ए हुन्छ, धन्यवाद, तपाईँको यो सहयोगको लागि धन्यवाद दिन चाहन्छु।
हस् त।
भिडियो आइरहेछ हौ, पख यो भिडियो भइरहेछ।